परमेश्वरको इच्छा, परमेश्वरको योजना, त म गवाईमै जान चाहन्छु। त परमेश्वरलाई धन्यवाद। यहाँभन्दा 5 वर्ष अगाडि परमेश्वर चिनेको थिएन, पिता भन्ने जानेको थिएन, पुकारा चिजवस्तुमा थियो, हिले धापको दलदलमा लडेको अवस्था थियो, क्यान्सर जस्तो प्राणघातक समस्याबाट लडिरहेको अवस्था थियो। त त्यो अवस्थामा परमेश्वरलाई धन्यवाद। मसीमा मैले संसारबाट चेकअप गरेर 3-4वटा हस्पिटलबाट चेकअप गरेर औषधि खाने क्रममा इन्फेक्सन भन्नुभएको थियो, 90% इन्फेक्सन भन्नुभएको थियो। इन्फेक्सनको औषधिले मलाई काम गरेन। तब औषधिले काम नगरेपछि फेरि मैले डाक्टरसँगै परामर्श लिने क्रममा तपाईँलाई अब 90% इन्फेक्सन नभएपछि 10%मा 7% चाहिँ तपाईँलाई टिबी हुनसक्छ, 3% चाहिँ तपाईँलाई क्यान्सर हुनसक्छ भनेको अवस्थामा जब मैले चेकअपको लागि मलाई रिफर गरेर भक्तपुर क्यान्सर हस्पिटल पठाइदिनु भयो। जब म सोचेको पनि थिएन, कल्पना गरेको पनि थिएन, त म त्यो समस्याबाट ग्रसित छु त्यो मलाई थाहा पनि थिएन। तर एक झलकमा डाक्टरले भन्नुभयो तपाईँको त यो त क्यान्सर हो। एफएनएसी गरियो, सिटी स्क्यान गरियो, बायोप्सी गरियो। बायोप्सी गरे पछाडि रिपोर्ट आयो 2 स्टेज नागेर 3 स्टेजको लिम्फोमा क्यान्सर भन्ने आत्माले जकडिरहेको भेटियो। तब त्यति बेलासम्म नै परमात्मा मैले चिनेको थिएन। संसारमा सबैभन्दा सोलुसनको पार्टलाई हामीले मेडिसिनको पार्ट लिन्छौँ। जब मेडिसिन चलाउने क्रममा मेरो किमोको मेडिसिनहरू चल्दै गयो, जब 5वटा कम्प्लिटली मैले किमो लगाइसकेपछि मलाई सुसमाचार बोकेर आउनुभयो शर्मिला सोहित म्याम, जहाँ भए पनि म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त परमात्मालाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा म निको हुन्छु भनेर मैले उपचार गरिरहेको थिएँ। एउटा किमो लाउँदाखेरि 10 दिनसम्म मर्नु पर्थ्यो। घर परिवारले हेर्न आउनुहुन्थ्यो यसको सास चलेको छ कि छैन, किनकि जिउँदो लास भई ओछ्यानमा लडिरहने अवस्था भएको थियो। त मैले हार खाएर जब ग्रहण चङ्गाई गरेँ, सुसमाचार घरमै सुनाउन आउनुभयो। बाँच्छु भने गर्छु भन्ने मन आयो। जुन दिन म यस्तो कन्डिसनमा थिएँ हजुर, कहिले कहिले म एक्लै रुने गर्छु, दुःखले होइन, हिजोको विगतको कुराहरू सम्झेर मलाई त्यो भक्कानो फुटेर आउँछ अनि भन्न मन लाग्छ, पिता यो सास छन्जेल इमान्दार भएर तपाईँको महिमा गर्छु परमात्मा, किनकि मलाई यो जीवनको मुकुट न आफन्तले लाउनु भयो, न इष्टमित्रले लाउनु भयो, न धनको मुठाले लगायो, लगाए त केवल तपाईँको वचनले लगाएको जीवन हो पिता, म तपाईँको महिमामा अगाडि बढ्छु भनेर मलाई मन हलक्कै बढाउन आउँछ। ईश्वरको महिमा गर्न त्यति सजिलो हुँदैन भनेर हाम्रो अग्रज अगुवाले भन्नुभएको मलाई झलझल याद आउँछ। हिजो मर्न आउँदा, मर्न लाग्दा कठै बरा बिचरा भन्दै आउनुहुन्थ्यो, आज रमाएर हाँसेर हिँडेको देख्दा कतिले धर्म परिवर्तनको ट्याग लाउनुहुन्छ, कतिले तोडेकी भनेर लाउनुहुन्छ, कतिले ठुलो भएको ठुलो पल्टिएको भनेर लाउनुहुन्छ। हे पिता, मैले संसारको चित्त बुझाउनको निम्ति तपाईँको महिमा अँगालेको होइन, मलाई ठिक छ अनि मैले अँगालेको हो मेरो पिता। यो मलाई भन्न मन लाग्छ परमात्मा। यसको लागि पनि तपाईँलाई धन्यवाद गर्छु मेरो पिता गुरु मसीह येशूको नाउँमा। जब म यस्तो कन्डिसनमा लडेको थिएँ, यो अनुहार पुरै कालो भइसकेको अवस्था, कपाल पुरै झलिसकेको अवस्था, किमोले केही कुरा खानु हुँदैन थियो, शरीरको रगत सबै सुकिसकेको अवस्था, एउटा सोचमा पनि जीवन पाउला, यति रसिलो भएर हिँडौला, यति आनन्द भएर हिँडौला भनेर मैले कल्पना पनि गरेको थिएन। किनकि घरले जाजा घाटले आ भनेको अवस्था थियो। त परमात्मा तपाईँलाई धन्यवाद गर्न मन लाग्छ सारा हृदयले। म यस्तो कन्डिसनमा परेको थिएँ, त्यो ग्रहण गर्ने समयमा आज सबैबाट मरिसकेको अवस्था थियो। मुढा सास त छ तर ढुङ्गो छ नि, ढुङ्गो जस्तो जीवन भएको थियो। ढुङ्गालाई उल्टाइ पल्टाइ गर्न मानिसको सहारा चाहिन्छ, मलाई ढुङ्गो शैतानी आत्माले बनाएको थियो। जुन दिन मैले ग्रहण गरेँ, जुन दिन मेरो पिता आत्मामा हुनुहुन्छ, मेरो गुरु येशू मसीह शिरमा हुनुहुन्छ भनेर मैले ग्रहण गरेँ, त्यो दिनमा परमात्माले मलाई जीवनको मुकुट लाउनु भएको रहेछ। धन्यवाद परमेश्वर तपाईँलाई येशू मसीहको नाउँमा। म यस्तो विकनेस भएको अवस्थामा परमेश्वरलाई धन्यवाद। मसीहमा मैले ग्रहण गर्ने बित्तिकै 6 दिनको दिनमा मलाई मैले भने नि ढुङ्गोको जस्तो जीवन ओल्टाइदिनु र पल्टाइदिनु पर्ने जीवन 6 दिनको दिनमा बनेपाबाट काठमाडौँ महिमा गर्न सक्ने सामर्थ्य परमात्माले मलाई त्यति बेलै दिनुभएको थियो। धन्यवाद गर्छु परमेश्वर तपाईँलाई गुरु येशू मसीहको नाउँमा। समय चल्दै गयो, मैले सर्टकटमा भन्न चाहेँ परमात्मा तपाईँलाई धन्यवाद, किनकि शाखामा यति ठुला ठुला गवाही छन्, ती गवाही देखेर म उत्साहित हुन्छु मेरो पिता तपाईँलाई धन्यवाद मसीहमा। अनि जब मैले ग्रहण गर्दै गएँ, महिमा गर्दै गएँ, मैले औषधिमा पनि छोडेको थिएन, महिमा पनि छोडेको थिएन। त मलाई आज यो किन भन्न मन लाग्छ भन्दा जुन कुरा चिर्नु पर्ने हो त्यही कुरामा हामी अल्झियौँ भने परमेश्वरको प्रष्ट गवाही पनि पाइँदैन, प्रष्ट शक्ति पनि देखिँदैन। त त्यसैले मलाई यो कुरा साह्रै भन्न मन लाग्छ। म झुकिएँ, म अलमलमा परेँ, म दोधारमा परेँ, म अल्पविश्वासमा परेँ। यसको अर्थ यो हो कि हजुरहरू अलमलमा नपर्नु, किनभने परमात्माले भन्नुभएको छ जसले मेरो नाउँलाई ग्रहण गर्छ म त्यसको रक्षा गर्नेछु, जसले मलाई पुकार गर्छ म त्यसलाई जवाफ दिनेछु, निश्चय नै मैले सिकारीको पासोबाट त्यसलाई जोगाउनेछु भनेको वचन परमात्माले पुरा गरेर देखाउनु भएको छ। पिता तपाईँलाई धन्यवाद मसीहको नाउँमा। जब मेरो औषध, मेरो विश्वास मेडिसिनमा पनि थियो अनि साथसाथमा ईश्वरको राज्यमा पनि थियो। अनि मैले 12वटा किमो लगाएँ, घर परिवार कोही पनि ईश्वरको सन्तान हुनुहुन्थेन। अनि मैले 12वटा किमो लगाइसकेपछि डाक्टरले भन्नुभयो तपाईँलाई ठिक भयो। म अत्यन्तै हर्षित थिएँ, अत्यन्तै खुसी थिएँ। त परमेश्वरलाई धन्यवाद मसीहमा। त्यो खुसी धेरै दिन टिकेन, त्यो आनन्द धेरै दिन टिकेन। 3 महिना पछाडि फेरि मलाई दोहोऱ्याएर क्यान्सर भयो। जब मलाई दोहोऱ्याएर क्यान्सर भयो, जब मैले मन गरेँ ठिक हुन्छु भने त हुन्थे भने त 12वटा किमो लगाउँदै हुन्थे नि, यो त रोकथाम रहेछ, यसले ठिक नहुने रहेछ, बाँची भने ईश्वरमै बाँच्छु, मरी भने एकपटक मर्न आएको जीवन हो, अब मृत्युलाई पनि स्वीकार गर्छु भन्दा आज पिताको राज्यमा हिँड्दा नथाक्ने खुट्टा परमात्माले दिनुभयो। पिता तपाईँलाई धन्यवाद मसीहको नाउँमा। यहाँभन्दा मैले ठ्याक्कै 4 वर्ष अगाडि मैले ती मेडिसिनहरू पनि त्यागेँ, ती कागजहरू पनि त्यागेँ। परमात्मा संसारको थ्योरिकल्ली शिक्षाले होइन रहेछ, तपाईँको आत्मिक परिभाषाले र आत्मिक वचनले जीवन पाउने रहेछ। जब मैले पकडेँ तब आज परमात्माले यो जीवन दिनुभयो। आज 4 वर्ष भयो मैले हस्पिटलको पाइलो टेकेको छैन, मेरा लागि मेरो चेकअपको लागि म जानु परेको छैन, म धाउनु परेको छैन। धन्यवाद परमात्मा मसीह येशूको नाउँमा। त हालत नआउने होइन रहेछ, हालत त आउँदै रहेछ। मैले पहिला पनि डाक्टरबाट उपचार लिएर हस्पिटलबाट जीवन पाएको थिएँ भने लगभग 1 वर्ष, लगभग 9 महिना अगाडि फेरि पनि म हस्पिटलको बेडमा पुगिसकेको अवस्था हुन्थ्यो। मैले मेरो अग्रज अगुवासँग यो वचन सेयर गर्न पनि पाएको छैन र भन्ने समय आज परमात्माले जुराइदिनु भयो। मेरो पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यहाँभन्दा लगभग 6 महिना 9 महिना अगाडिदेखि अत्यन्तै मलाई दोस्रोवाला आत्माले हाबी गरिरहेको अवस्था थियो, तर हार खाइन। हिजो मर्न नडराएको व्यक्ति आज मर्न डराउँदिन।
হ্যালো বন্ধুরা, সবাই কেমন আছেন? আশা করি সকলে ভালো আছেন।
परमात्मा यदि हजुरको इच्छा मद्वारा तपाईँको राज्य तपाईँले चलाउने इच्छा छ, मलाई बिउ बनाएर छर्ने इच्छा छ भने यो इच्छा कसैले पनि लुट्न सक्दैन।
যদি আমার ভিডিওটা যদি আপনাদের ভালো লেগে থাকে, সুর বাংলা মিডিয়া চ্যানেলটা সবাই সাবস্ক্রাইব করবেন, লাইক দিবেন, শেয়ার করবেন। ধন্যবাদ সকলকে।
यदि परमात्मा यो पृथ्वीबाट जानु परे पनि परमात्मा तपाईँले मलाई उठाउनुहोस् भनेर मागिरहेको अवस्था थियो। म प्रेग्नेन्सी भएर डेलिभरी हुँदा पनि मलाई त्यो दुखाइ हुँदैन थियो। परमेश्वर शरीरमा यस्तो दुखाइ थियो, जचाउन गएको थिएँ भने कि किडनी छैन भन्थ्यो होला, कि लिभर छैन भन्थ्यो होला, खानेकुरा कुनै पनि पच्दैन थियो। म महिमामा हिँडिरहन्थेँ, म महिमामा कहिले पूर्व कहिले पश्चिम, म महिमामा हिँडिरहन्थेँ। अग्रज अगुवासँग मलाई आशीर्वाद भनेर मैले अग्रज अगुवाको हात मैले शिरमा पिताजीको शक्तिद्वारा लिइरहन्थेँ। परमात्मालाई भन्थेँ, ईश्वर तपाईँलाई धन्यवाद, म त तपाईँको महिमामा आएको छु, मेरो यस्तो कन्डिसन आयो, यस्तो कन्डिसन आयो। पितासँग मैले दुईटा शब्द मागे, पिता दिनुहुन्छ भने मलाई फुलभन्दा सुगन्धित जीवन र कपासभन्दा हलुको जीवन दिनु, सदा निर्दोष भएर तपाईँको महिमा गर्छु, दिनुहुन्न भने पनि मलाई केही दुःख गुनासो छैन पिता, म तपाईँसँग जान तयारी छु भन्दै गर्दा परमात्मालाई धन्यवाद। मसीहको नाउँमा म बाँचौँला, फेरि पनि यति हल्का भएर हिँडौँला।
त्यो मैले सोचेको थिएन पिता, मात्र यति माग्थे, राख्नुहुन्छ भने निरोगी जीवन चाहियो मलाई, लानुहुन्छ भने लैजानुस् परमात्मा, म तयारी छु भनेर म अगाडि बढ्दै गर्दा परमात्मालाई धन्यवाद। शैतानले यति धेरै समस्या ल्याएको थियो, यति दुखाइ हुन्थ्यो, यति दुखाइ हुन्थ्यो, म खप्न सक्दैन थिएँ। श्रीमानले थाहा पाउनुहुन्छ भनेर मलाई आज अलिकति धेरै अन्य भाषा गर्नुपर्ने छ, म अर्को रुममा गएर अन्य भाषा गर्छु नि है भनेर म त्यसरी छल्थेँ। मैले उहाँलाई पनि भन्दैन थिएँ, भन्थेँ परमेश्वरलाई, भन्थेँ परमात्मा तपाईँलाई धन्यवाद मसीहको नाउँमा। जब परमेश्वरलाई भन्दै गएँ, भन्दै गएँ त दोस्रोवाला शैतानले हिजोको दिनमा पनि घाँटीको ट्युमर निकालेर क्यान्सर बनाएको थियो। मेरो शरीरको पार्टमा फेरि त्यस्तै एउटा गाँठो निकालेर दोस्रोवाला आत्माले काम गरिरहेको रहेछ, मलाई थाहा थिएन। तब परमेश्वरसँग माग्दै गएँ, दिन रात परमेश्वरमा मजाले आदर सम्मान र बिउ परमेश्वरमा छुटाउँदै, परमेश्वर यसलाई मेरो शरीरमा कुनै ठाउँ छैन, जान त म जान तयार छु, यसको हिलोले जाने सन्तान होइन म, तपाईँको ज्योतिको सन्तान भन्नुभएको छ। यो वचन मेरो जीवनमा पुरा गर्नुहोस् भन्दै गर्दा 10 दिन मजाले अन्य भाषा प्रार्थना गर्दै जाँदा 11 दिनको दिनमा सर्लक्कै हटाएर परमात्माले जीवन मुकुट लगाइदिनु भयो। ईश्वर, यसको लागि तपाईँलाई धन्यवाद। हिजो त्यही ट्युमरबाट, त्यही क्यान्सरबाट शैतानी आत्माले त्यसरी लडाएको थियो, 12वटा किमो लाउँदा पनि जीवन पाइन, लाखौँ लाख पैसा खर्च गर्दा पनि जीवन पाइन, रित्तिनु परेको थियो, सिद्धिनु परेको थियो। प्रशस्त मात्रामा परमात्माका वचन हृदयमा थिए, विश्वास पिताजीमा थियो। मै हो भनेर आएका ती लुसिफरका शिक्षालाई परमात्माको वचन रूपी तरवारले येशूको नाममा छेदन गरिदिनु भयो। परमेश्वरले जीवनको मुकुट लगाइदिनु भयो। पिता, यसको लागि धन्यवाद। मसीहमा मेरो जीवन अहिले यस्तो छ, यति हल्का छ, यति आनन्द छ, यति खुसी छ। अहिले मैले फेरि नयाँ जीवनको मुकुट पाएर भर्खर बाछो त्यो एउटा गोठमा थुनिएको बाछो बाहिर निस्किँदा जति उफ्रिन्छ नि, त्यति परमात्मामा उफ्रिएर महिमा गर्न मन लाग्छ मेरो पिता। तपाईँलाई धन्यवाद मसीहको नाउँमा। साथसाथमा परमेश्वरलाई धन्यवाद। शाखामा पनि धेरै नै परमात्माले गवाई दिनुभएको छ। 6-6 महिना छोरी भनेर चेकअप गर्न जाँदा पहिलो सन्तान पनि छोरी रहेछ। दोस्रो सन्तानको उहाँहरूले प्लानिङ गरेर सन्तान पाउँदै गर्दा थापा परिवारमा एउटा मात्रै छोरा भएको कारण घर परिवारबाट हाम्रो वंश धान्नको निम्ति भए पनि तिमीले एउटा छोरा त पाउनै पर्छ भनेर भनिरहनु भएको अवस्था। गर्भमा छोरी छ, परिवारले छोरा भन्छ, एबोर्सन गर, यो होइन अर्कोचोटि भनेर भनिरहनु भएको अवस्था छ। परमेश्वरलाई धन्यवाद। येशूको नाउँमा त परमात्माले छोरालाई छोरी बदलेर देखाइदिनु भएको छ। र लास्टमा अर्को एउटा गवाही भन्छु। एकजना म्याम हजुरको छोरी एपेन्डिक्स भएर, एपेन्डिक्स फुटेर भित्र पानी जमेर मासु पलाइसकेको अवस्था, डाक्टरले तेरो बिरामी 5 घन्टाभित्र अपरेसन गरेन भने तेरो छोरी मर्छ भनेर भनेको अवस्था। त फोन गर्नुभयो, सर हजुर नानु केही पनि हुँदैन, ल्याउनुहोस् ईश्वरको राज्यमा केही हुँदैन भनेर डाक्टरले 5 घन्टा टाइम दिएको बिमारीलाई परमेश्वरले वचन खिलाउनु भयो। 3 महिना भयो, फुटेको एपेन्डिक्स पनि परमेश्वरले अपरेसन गरिदिनु भयो। धन्यवाद गर्छु परमात्मा मसीहमा। अद्भुत अद्भुत गवाही त धेरै छ, सायद घन्टी त 3 चोटि पो बजिसक्यो क्यारे। मैले भन्दै जाँदा न सिस्टम त्यस्तो रहेछ कि भन्ठानेर मैले वाच गरिनँ, यसमा पनि क्षमा प्रार्थी छु भन्दै यिनै गवाहीले हजुरहरूको घर परिवारमा सम्पूर्ण सेक्टरमा नउठेका मन परमात्माले उठाइसक्नुभयो। यो सारा हृदय परमेश्वरतिर फर्किने परमात्माले त्यो ज्ञान बुद्धि क्षमता दिइसक्नुभयो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। मैले थाहा पाइनँ, समय धेरै लिएँ, क्षमा प्रार्थी छु भन्दै परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूमा।
हिजोको दिनमा परमेश्वरलाई नचिन्दाखेरि एकदमै घरमा पागलको घर भनेर चिन्ने थियो भने आज परमेश्वरको राज्य कहाँ छ भनेर चिन्ने योग्यको परमात्माले गर्नुभएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको महानाउँमा। शाखामा एकदमै चमत्कारी गवाईहरू परमात्माले उपलब्ध गराउनु भएको छ। एकदमै हाम्रो शाखामा यो गवाई त मैले फर्स्ट टाइम होला सायद हाम्रो केन्द्रमै जस्तो लाग्छ। एकदमै हाम्रो शाखाको लिडर माया मगर म्याडमको घरमा यो दसैँ पछाडि एकदम चट्याङ लागेको रहेछ, एकदमै ठुलो चट्याङ लागेको रहेछ। अनि त्यो घरको गोठको सबै दारपातहरू, त्यो भित्ता वालहरू पुरै भत्किएको होइन, अनि एकदमै घरको त्यो बत्तीहरू पनि पुरै सर्ट भएको, मोबाइलहरू पुरै जलेको।
तर त्यो घरभित्र र त्यो गोठभित्र भएको वस्तु भाउ र त्यहाँको माया म्यामको चाहिँ बाबा आमालाई केही पनि नभएको। हेर्नुहोस् त, परमेश्वर कति महान हुनुहुन्छ ल हेर्नुहोस् त होइन। कति त हिजो हामी संसारमा अलि पर रुखमा लागेको चट्याङ, घरको अरामा लागेको चट्याङले घरको वस्तु भाउलाई मानिसलाई कति क्षति पुर्याउँथ्यो भने यो समय परमेश्वरलाई चिनेपछि घरकै माथि छतमा लागेको त्यो चट्याङले छतको सबै दारपात भत्कियो, घरको वाल भत्कियो, मान्छेलाई परमेश्वरले सुरक्षा राख्नुभयो। हेर्नुहोस् त होइन, हाम्रो पितामा के असम्भव छ त? हेर्नुहोस् त, परमात्मा त्यसै कारण परमेश्वर के हुनुहुन्छ? महान हुनुहुन्छ। परमेश्वर महान किन हुनुहुन्छ त? कुनै पनि मनुष्यमा असम्भव, परमात्मामा 1000% सम्भव। परमात्माले लाइभ गवाईहरू प्रकट गर्नुभएको छ, त्यसै कारण परमेश्वर महान हुनुहुन्छ भन्न मन लाग्छ होइन। परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा। त्यति मात्रै नभएर होइन, त्यो आमालाई आँगनमा उभिनु भएको रे, आमालाई त्यो चट्याङको त्यो पुरै केले एकदम घुमेको रे के, तातो पानीले होइन, एकदम घुमेको रे आमाको अडामा। अनि भोलिपल्ट त त्यो आमा उभिएको वरिपरि त्यो बुटहरू त्यो झारपात सबै मरेको, तर आमालाई केही पनि नभएको। हेर्नुहोस् त, यस्तो चमत्कार, यति ठुलो गवाई के, यति उत्साहित भएँ के म होइन। त्यस कारण परमेश्वर हुनुहुन्न भन्ने त मूर्ख हो होइन। परमेश्वर हुनुहुन्छ, जसलाई जीवनको सुरक्षा चाहिएको छ उसले आत्मादेखि परमेश्वर हुनुहुन्छ भनेर ह्यापको साथमा पनि भन्न सकिन्छ होइन। परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा। त्यसै कारण तिमीहरू प्रार्थनामा लागिरहो, जति बेला पनि प्रार्थनामा लागिरहो, किनकि प्रार्थना भने तिमीहरूको आत्मा र जीवनको एकदमै सुरक्षाको साधन हो। परमेश्वरले भन्नुभएको छैन, अनावश्यक कुरामा होइन, कसैको ब्याकबिटी कुरामा होइन, कसले के गर्यो कसो गर्यो, कसले के खायो के लायो त्यो कुरामा होइन। परमेश्वर यो कुराहरू लाउन र खाने योग्यको पनि देख्ने योग्यको पनि मलाई हजुरले बनाउनुहोस्, हजुरको साथी बनाउनुहोस्, हजुरको सन्तान बनाउनुहोस् भनेर हामी ईश्वरसँग माग्यो भने हामीमा पनि एकदम कसैको रिस नगरिकन हामीलाई पनि अगाडि बढ्न सक्ने क्षमता र मौका पिताले दिनुहुन्छ होइन। धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। गवाईहरू धेरै छ, ठुल्ठुलो छ, कुन भनौँ कुन भनौँ हुन्छ है, समय पनि बुझ्न पनि परमात्मा। अनि हाम्रो शाखामै फेरि एकजना सीता ठकुरी म्याम हजुरको छोरा होइन, एकदमै त्यो बाबु चाहिँ परमेश्वरकै सन्तान, विवाह भएर 10-11 वर्षसम्म सन्तान नभएको, परमेश्वरको राज्यमा आएपछि उहाँले 2 सन्तान पाउनुभएको। तर त्यो सन्तानमा पनि ठुलो बाबु एकदम अपाङ्ग जस्तो, एकदमै सुस्तो, अनि आँखा पनि कालो नानी थिएन, सेतै थियो, शरीरहरू हड्डी नभएको जस्तो बङ्लाङ बङ्लाङ पल्टिने शाखामा आउने बेलामा। अनि त्यो बाबुलाई पटक पटक खराब तत्त्वले एकदमै तान्न आउने, पटक पटक त्यो बाबुलाई बेहोस बनाउने, एकदमै कम्पाउन्ड आउने त्यो बाबुलाई नि मनुष्यमा एकदम असम्भव थियो बाबुको जीवन पाउनको लागि। अनि अहिले भर्खर 6-7 महिनाको कुरा हो, त्यस्तै वैशाख जेठतिरको। अनि त्यो बाबुलाई यो समयमा एकदमै एकदम ठुलो हालत आयो होइन। बाबु बिहान 7 बजेबाट बेहोस भएर पल्टिएको, अनि एकदम अन्य भाषा गरे, प्रार्थना गरे, परमेश्वरले अनि कोद्वारा कसरी काम गर्नुहुन्छ होइन। अनि बाबुलाई चाहिँ फलोअपमा लैराख्नुहुन्थ्यो। अनि हस्पिटल लानुभयो, हामीले ग्रहण चङ्गाइ गरे, प्रार्थना गरे, हस्पिटल लानुभयो, आदर गरे। अनि हस्पिटलमा लैसकेपछि के त बाबुलाई बेलुकाको 6-7 बजेसम्म पनि होस आएन। बाबुमा नि डक्टरमा हामी बुझ्दै गर्दा बाबुलाई 1% मात्रै हाम्रो मनलाई सान्त्वना दिनको लागि 1% मात्रै सम्भव छ भन्नुभएको। कृत्रिम सास दिएर बाबुलाई भेन्टिलेटरमा, हेर्नुहोस् त, म त कहिल्यै देखेको थिएन भेन्टिलेटर भन्ने पनि। हामी त मैमा सकिएर हस्पिटल जाने क्रममा बाबुलाई त पुरै नाकमा, कानमा, यस्तो मुखमा, पुरै शरीरको अङ्ग अङ्गमा पुरै के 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 लगाएर तारै तारले बाँधेर राखेको है। अनि म त एकछिन त हँ जस्तो भयो मनमा। अनि फेरि म प्रार्थनातिर लागेँ, पिता यो त मनुष्यमा असम्भव छ। डक्टरलाई मैले सोधेँ, माथि ईश्वरसँग भरोसा गर्नु मेरा, हामीले त कोसिस मात्रै गर्ने हो भन्नुभयो, सम्भव कतिको छ डक्टर भन्दाखेरि 1% मात्रै छ भन्नुभएको थियो डक्टरले। अनि यो त मनुष्यको सोच हो, मनुष्यको बोली हो, मनुष्यबाट आएको रिपोर्ट हो। पिता हजुरको रिपोर्ट त एकदमै असल छ, हजुरको रिपोर्ट त एकदमै नर्मल छ भनेर म एकदम प्रार्थनामा गहिरिएर गएँ, आदर त्यहीँ छुट्याएँ। अनि बाबुलाई मैले लगभग 1.5-2 घन्टासम्म त्यहीँ बसेर अन्य भाषा गरेर बाबुलाई पुरा हड्डी हड्डी नसा नसामा त्यो इनारबाट मरेर निकालेको बच्चा परेर 8 घन्टासम्म होस नआएको बच्चा जीवित भएको त्यो गवाहीहरू खेलाएँ। अनि त्यो बाख्राहरूलाई, भैँसीलाई होइन, दाम्लो काटेर खाल्टोमा हाल्न ठिक्क परेको नि परमेश्वरले जुरुक्क उठाउनु भएको त्यो गवाहीहरूलाई मैले मनमा खेलाएँ। यो त हजुरको सन्तान हो नि पिता, आमाको काख रित्तो हुने होइन। परमात्मा हजुरले बाबुलाई जसरी नै जीवित गर्नुपर्छ भनेर मैले चाहिँ एकदम मागेँ। मागेर हामी घर आएँ। 8-10 जना लिडरहरू बसेर आदर गरेर एकदमै अन्य भाषा गरे, बाबुको निम्ति प्रार्थना गरे। अब एकछिनमा आशिष बाबुको शुभ समाचार आउँछ है, सबै एकदमै सकारात्मक सोच गरेर पितामा सर्लक्क मन लगाउनु, एकदमै मृत्यु विश्वास होइन, जीवित विश्वास गर्नु सम्पूर्णले भनेर मैले चाहिँ यसरी भनेको थिएँ। नभन्दै प्रार्थना आँखा चिम्लेर बस्न पाएको थिएन। उहाँको बुवा विष्णु सरले फोन गरेर म्याम हजुर बाबुको होस आयो भनेर यति खुसी भएर के एकदमै होइन फोन गर्नुभयो। परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा यति खुसी भए। पिता बाबु छटपटेको देख्दा रुन मन लागेन, मन कमजोर भएन। जब बाबु एकदमै मृत्युमा पुगेर यदि संसारको भए त्यो बाबु खोलामा छोडेर आउन पर्ने, जङ्गलमा छोडेर आउन पर्ने बच्चा पिताले के गर्नुभयो? जीवित फर्काउनु भयो। पिताको प्रेमलाई सम्झेर यति भावुक भएर हामी सम्पूर्ण रोएँ। परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा। किनभने हामी परमेश्वरको सन्तान, दुःखलाई देखेर हामीलाई मन दुख्दैन, समस्या हालतलाई देखेर हामी डराउँदैनौँ। जब परमेश्वरले एकदमै असल र जीवित कार्य गर्नुहुन्छ तब एकदमै प्रेमको, एकदमै खुसीको आँसु बर्सिन सुरु हुन्छ होइन। परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा। त्यसै कारण सम्पूर्णले म यो भन्छु कि परमेश्वरको महिमामा एकदमै यति वर्ष जुट्यो उति वर्ष जुट्यो भनेर यो भन्नुभन्दा पनि मैले कति आशिष पाएँ, म कति सुध्रिएँ, माहौल होइन, हामीले परमेश्वरको महिमा खोज्ने हो। हामीले मनदेखि आत्मादेखि गऱ्यौँ भने परमेश्वरले नदिने केही पनि छैन। परमेश्वरमा मलाई धन दिनु, सम्पत्ति दिनु, मलाई भिजा दिनु, यो नाइ घर दिनु, गाडी दिनु, यो नाइ, परमेश्वर मलाई एकदमै हजुरको महिमा दिनु भन्नुपर्छ। किनकि एउटा आमाले कुनै पनि बच्चालाई आमासँग भात माग्यो भने भात मात्रै दिनु हुँदैन। त्यो भातमा के के आउँछ? दाल, तरकारी, अचार, सब थोक आमाले घरमा पाकेको परिकारहरू दिनुहुन्छ। भात माग्यो, तरकारी माग्यो भने तरकारी मात्रै दिन्छ नि त होइन। त्यस्तै गरेर हामी पनि परमेश्वरको महिमामा आएर मलाई भिजा दिनु भनेर भिजा मात्रै दियो भने त्यो भिजाको मात्रै काम हुँदैन। जब महिमा माग्नुहुन्छ नि, महिमाभित्र सबै थोक परमेश्वरले सुख, शान्ति, आयुष, आराम सबै कुरा दिनुहुन्छ। त्यही भएर पहिलो प्राथमिकता भनेको हामीले केलाई दिनपर्छ? परमेश्वरको महिमालाई दिनुपर्छ। महिमामा सबै कुरा प्याकेज स्वरूप परमात्माले हजुर हामी सम्पूर्णलाई खुसी, शान्ति अनि आनन्दमा राख्नुहुन्छ। परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा।